हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। आजको दिनमा बजार हाइड्रोमय भएको छ र यसमा पनि आज चर्चा गर्नेछौँ र विभिन्न सेक्टर त्यसैगरी स्टकहरूमा के कस्तो भइरहेको छ, पर्फर्मिङ स्टकहरू के के छ, त्यसैगरी आगामी दिनमा हामीले कुन सेक्टरहरूलाई बढी प्रायोरिटीमा राख्दै जानुपर्छ भन्ने कुरा पनि आजको यो भिडियोमा चर्चा गर्नेछु। नेप्से आज 2626 मा क्लोज गरेको छ, -0.21% घटेको छ र आज बजारमा चाहिँ निकै साइडवेज भएको हामीले देख्न सक्छौँ। त्यसैगरी आज 107वटा कम्पनी घटेको छ, 107वटा बढेको छ, 136वटामा केही घटेको छ र टर्नओभर भनेको 9.3 अर्बको आएको छ है त। र सेक्टरहरूको कुरा गर्दाखेरि आजको दिनमा चाहिँ हाइड्रो पावर सेक्टर 0.67% प्लस भएको छ, जबकि नेप्से -0.21 भएको छ र बाँकी भनेको चाहिँ बाँकी सेक्टरहरू भनेमा चाहिँ खासै त्यस्तो धेरै चाहिँ हामीले केही देखिँदैन है त। र हाइड्रो पावरको कुरा गरि नै हालौँ। हाइड्रो पावरमा आज सबैभन्दा सर्वाधिक बढेको स्टकहरू भनेको चाहिँ एसपिडिएल, रिदी, ऊर्जाहरू रहेको छ र आज टप 3 स्टकहरू नै जुन बढेको छ ती स्टकहरू नै हामीले चाहिँ रिसेन्ट डेहरूतिर चाहिँ एउटा ट्रेडहरू चाहिँ लिन पाएका छौँ र डिस्क्लेमर एउटा चाहिँ हेरिहाल्नु होला। र जस्तै कि यो अप्रिल 28 गएको सोमबारतिरको होइन, यो चाहिँ यसो अपडेटहरू चाहिँ बजार चलेको बेला चाहिँ दिइरहेको हुन्छु र त्यस्तो केही चाहनुहुन्छ भने यहाँहरूले चाहिँ सम्पर्क गर्नुहोला। जस्तै कि रिदी चाहिँ यसरी चाहिँ 1119 होइन, यो लेभलहरूमा चाहिँ बाई गर्ने, त्यसै गरी ऊर्जाहरू त्यो समयमा पनि बजार निकै झरि नै रहेको थियो तर पनि हाइड्रो पावर सेक्टरहरू होइन यसरी चाहिँ बढेको देख्न सक्छौँ है त। त्यसै गरी यो आजको भइहाल्यो। आज एसपिडिएल 11:35 बजे नै यसरी चाहिँ राम्रो कन्फर्मेसनहरू आउने बित्तिकै नै यसरी चाहिँ हामीले चाहिँ गरिरहेका हुन्छौँ है त। यही नै छ एसपिडिएल, रिदी, ऊर्जा आज टप 3 बढेको स्टकहरूमा चाहिँ यही 3वटा स्टक चाहिँ मजाले इन्ट्रीहरू लिएको छौँ र बाँकी भनेको एचपिसी, त्यसै गरी युपिसिएलहरू, एसएचएचएलहरू होइन रिसेन्ट भिडियोमा चाहिँ यहाँहरूलाई सेयर गरि नै रहेको हुन्छु। र यही नै छ नेप्सेको आजको समग्रमा चाहिँ हामीले जेनरल अपडेट चाहिँ यो रहेको छ। र अब पहिला चाहिँ सेक्टरहरूको कुरा गरौँ, के कस्तो भइरहेछ त होइन। र नेप्सेको कुरा भइसकेपछि सेक्टरहरूमा चाहिँ नेप्सेभन्दा राम्रो पर्फर्म गरिरहेको इन्भेस्टमेन्ट हाइड्रो भनेर चाहिँ यहाँहरूलाई सेयर गरि नै रहेको थियो र म्यानुफ्याक्चरिङ पनि जान सक्ने सम्भावना छ भन्ने कुरा, तर सर्वोत्तम एउटा मात्र गएर चाहिँ अहिले सप्लाई जोनमा चाहिँ बसिरहेको छ, बाँकी शिवमसम्म जान सकेन र अरू भनेको खासै थिएन। र जुन रिसेन्ट भिडियोमा चाहिँ लिस्टिङ गरेको थियो 1 2 3 4 5 6 भनेर, अहिलेको लागि चाहिँ त्यो लिस्टिङ पनि खासै त्यस्तो जरुरत चाहिँ देखिएन है त। अब त्यो भन्नुको मतलब चाहिँ पर्फर्मिङ चाहिँ स्टकहरूको लिस्टिङ गर्ने चाहिँ हुन्छ र जति माथि टपतिर बस्यो त्यति नै हामीले आफ्नो लगानी, आफ्नो पोर्टफोलियोको चाहिँ त्यो सेक्टरमा चाहिँ लगाउन सक्यौँ भने राम्रो प्रतिफल चाहिँ हामीले निकाल्न सक्छौँ भन्ने कुराको चाहिँ यो सिइसिसीबाट चाहिँ यो रहेको छ। र पहिलोमा अहिलेको चाहिँ हाइड्रो पावर भर्सेस इन्भेस्टमेन्टको एउटा राम्रो भिडन्त देख्न सक्छौँ। बजार पनि लगालग झरि नै रहेको छ र इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ एउटा राम्रो पर्फर्म गरिरहेको रिसेन्ट डेजहरूमा यसमा पनि यसरी सेलिङहरू आइरहेको हामीले देख्न सक्छौँ र हाइड्रो पावर चाहिँ अझै पनि माथि जाने प्रयास चाहिँ गरि नै रहेको छ र आजको दिनमा अझ हाइड्रो पावरमा धेरै स्टकहरू पनि बढेको छ। प्लस हिजोको दिनमा पनि हाइड्रो पावर लगालग 2-3 दिनदेखि हामी हेर्छौँ भने हाइड्रो पावरले चाहिँ यो हप्तादेखि बिस्तारै राम्रो लिड गरिरहेको हामीले देख्न सक्छौँ। त्यो भएको कारणले अहिलेको लागि चाहिँ दुईवटा सेक्टर मात्र चाहिँ अलिकति नजरमा होइन पर्फर्मिङ गरिरहेको चाहिँ हामीले देख्न सक्छौँ। त्यसमा पनि अझ विशेष गरी हाइड्रो पावर रहेको छ। ओके, बाँकी सेक्टरहरूको पनि कुरा गरौँ। बाँकी सेक्टरको कुरा गर्दाखेरि नेप्सेको अझै डिटेलमा हेर्ने नै छौँ र बाँकी भनेको तल तल नै झरेको छ, माइक्रो फाइनेन्स तल झरेको, ब्याङ्क पनि तल नै छ, फाइनेन्स अस्ति हिजोको एक दिन चाहिँ बढेको थियो, फेरि तल झरेको छ। ओके, नेप्से अल्फामा अघि भर्खर अपडेट भएर रहेछ, यो अपडेटेड चार्ट हेर्छौँ भने यसरी लगालग झरेकै छ, सबै झरेको छ र फाइनेन्स अस्ति न एक दिन चाहिँ अलिकति हरियो भएको थियो होइन, तर भोल्युमहरूले साथ नदिएको कारणले तल अन्डर पर्फर्मिङ नै अझै रहि नै रहेको छ र खासै त्यस्तो केही छैन। त्यो भएको कारणले पनि धेरै सेक्टर धेरै स्टकहरूलाई प्रायोरिटी गर्नुभन्दा पनि रिसेन्टली बजारमा के ट्रेन्ड चलिरहेको छ त्यही अनुसार चाहिँ हामी जानु पर्यो होइन। त्यो भएको कारणले पनि जुन सिसिसीबाट चाहिँ यहाँहरूलाई चाहिँ पर्फर्मिङ भनेर चाहिँ धेरै चाहिँ यहाँहरूलाई मैले यो शब्द प्रयोग गर्नुको कारण चाहिँ यही नै हो है त। र अब हाइड्रोमा चाहिँ राम्रो टप स्टकहरूको कुरा गरौँ जुन राधी रहेको छ होइन। राधीले चाहिँ एउटा एक्सेप्सनलै तपाईँको चाहिँ राम्रो पर्फर्म गरेको छ र राधीमा पनि रिसेन्ट डेजहरूमा चाहिँ कुन कुन लेभलमा चाहिँ बाई गरेको भन्ने कुरा चाहिँ यहाँहरूलाई सेयर गर्दै नै आएको छु पर्सनल ट्रेडहरूदेखि लिएर।
र अर्को भनेको अहिलेको लागि चाहिँ दोस्रो नम्बरमा एनजिपिएल रहेको छ। त्यसै गरी आजबाट युएमएचएल पनि राम्रो बढेको छ र एसएचपिसी रहेको छ, युपिसिएलहरू पनि राम्रै गइरहेको छ र वरुण चाहिँ जुन माथितिर थियो वरुण चाहिँ साइडवेजको रूपमा चाहिँ बसिरहेको हामीले देख्न सक्छौँ। र यी समग्र यी स्टकहरू चाहिँ हामीले आगामी दिनहरूमा अझै होइन एउटा राम्रो ठाउँतिर चाहिँ हामीले बाई गर्न सक्यो भने यसरी राम्रो प्रतिफलहरू हामीले निकाल्दै जान सक्छौँ है त। यो भयो हाइड्रोको टप स्टकहरू। अब प्रोबेबल यानि कि जुन अगाडिको लिस्टलाई चाहिँ च्यालेन्ज गर्न सक्ने लिस्टहरू एसपिडिएल होइन, जुन यहाँ कसरी चाहिँ 70 भन्दा बिलो चाहिँ आजको दिनमा चाहिँ इन्ट्री लिएको छु भन्ने पनि आज अघि सेयर गरेको छु यहाँहरूलाई। र एएचपिसी भइहाल्यो होइन, रिदीहरू पनि 2-3 दिन अगाडि हाम्रो ट्रेडहरू होइन, त्यसै गरी बिपिसिएलहरूमा पनि आज राम्रो भोल्युमसहित गएको छ, एकेपिएलहरू त्यसै गरी एसएचइएलहरू पनि बिस्तारै एउटा राम्रो सेटअपको रूपमा गइरहेको हामीले देख्न सक्छौँ है त। यी स्टकहरू चाहिँ आगामी दिनमा जुन यो पहिलो लिस्टमा छ यी स्टकहरूलाई चाहिँ च्यालेन्ज गर्न आगामी दिनहरूमा चाहिँ आउन सक्ने प्रबल सम्भावना हामीले देख्न सक्छौँ है त। भनेपछि बजारकै चार्ट हेर्दाखेरि ओभरअल धेरै होइन इन्डेक्सहरू त्यसै गरी अन्डर पर्फर्मिङ भर्सेस यो पर्फर्मिङको चार्टहरू देख्दा निकै अन्तर चाहिँ हामीले देख्न सक्छौँ। त्यो भएको कारणले पनि हामीले भनेको आफ्नो लगानी चाहिँ बढाउनलाई चाहिँ प्रयास गर्दै जानुपर्ने हुन्छ होइन। यानि कि अब लस मेकिङ भन्दा पनि हामीले चाहिँ प्रोबेबल आगामी दिनहरूमा चाहिँ रिवार्ड अझ राम्रो दिन सक्नेहरूमा नै हामीले चाहिँ कसरी लगानी चाहिँ बढाउँदै जाने त होइन, त्यो सिफ्टिङहरू कसरी गर्ने त, त्यो चाहिँ हामीले बढी प्रायोरिटीमा चाहिँ राख्नुपर्छ है त। र अब नेप्सेको कुरा गरौँ। र नेप्से हिजोको दिनमा पनि झरेको छ, आजको दिनमा पनि झरेकै छ, राताम्मी नै रहेको छ र भोल्युम भनेको चाहिँ एभरेज लाइनमै आएको छ होइन। र त्यही नै छ अहिलेको लागि चाहिँ जुन बजारमा चाहिँ अहिले निरन्तर नै यसरी अन्डर पर्फर्मिङहरू गरि नै रहेको छ है बजारले। र विकली आज हप्ताको अन्तिम कारोबार दिन भयो, भोलि श्रमिक दिवसको कारणले बजार बन्द छ। र यसमा हेऱ्यौँ भने चाहिँ जुन यतातिर लास्ट हप्तामा चाहिँ पोजिटिभ हुनुपर्ने होइन विकलीमा पनि त्यो चाहिँ नेगेटिभ भएर चाहिँ यसको असर चाहिँ आज यसरी चाहिँ रातोमै बजार चाहिँ क्लोज भएको छ है त, जुन चाहिँ राम्रो पनि भएन। अब त्रिनेत्रबाट हामी थोरै केलाउँ के कस्तो भइरहेको छ त होइन। त्रिनेत्रबाट केलाउँदाखेरि बजार चाहिँ अहिले ठुलो टाइम फ्रेममा यसरी साइडवेज गइरहेको छ र पोजिटिभ भनेको यसरी बुलिस स्टल्करहरू बनाएको थियो र त्यो अनुरूप चाहिँ बजारले चाहिँ रियाक्ट गरेन, यानि कि जुन हरियो बनाउनु पर्ने थियो त्यो रातो बनाएको कारणले चाहिँ यसरी चाहिँ जुन हामीले सोचेको जस्तो चाहिँ हायर टाइम फ्रेममा चाहिँ जान सकेन। त्यो भएको कारणले पनि हामीले त्यही अनुसारको स्ट्राटेजीहरू होइन, लस मेकिङ अथवा आफूलाई चाहिँ धेरै लस दिइरहेको स्टकहरूलाई चाहिँ एउटा कसरी एक्जिट प्लानहरू बनाउँदै जानुपर्छ भन्ने पनि यहाँहरूलाई चाहिँ गएको हप्ताबाट नै सेयर गर्दै पनि आइरहेको छु है त। त्यसै गरी दिल्लीको कुरा गरौँ। दिल्लीमा कुरा गर्दाखेरि के देखियो भन्दाखेरि दिल्लीमा जुन यसरी चाहिँ माथि जाने प्रयास गरेको थियो त्यही भए नि सेलिङ आएर यसरी निरन्तर नै झरिरहेको छ र राताम्मी नै छ अहिलेको लागि होइन। त्यो भएको कारणले पनि दिल्लीमा पनि त्यस्तो धेरै पोजिटिभ भइहालेको चाहिँ छैन होइन। र त्यो भएको कारणले दिल्लीमा यसरी जुन बढ्ने एटेम्प गरेको थियो यसरी तल नै झरेको हामीले देख्न सक्छौँ। अब आवरलीमा पनि कुरा गरौँ। आवरलीमा हेर्दाखेरि जुन यसरी चाहिँ माथितिर यसरी बुलिसहरूले चाहिँ एउटा माथि जाने प्रयास त गर्यो होइन, तर पनि फेरि यसरी बेरिस हाइकेनासीको एउटा रेन्ज बढेको कारणले बजार चाहिँ यसरी नेगेटिभतिर आएको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र यदि नेप्से एउटा ट्रेडेबल स्टक अथवा स्क्रिप्ट हो भने चाहिँ हामीले यसमा यसरी जुन यो सर्टिङ अथवा यताबाट चाहिँ एउटा सर्टको चाहिँ एउटा सेल सिग्नल पनि यसरी चाहिँ आएको हामीले देख्न सकिन्छ होइन। सेल सिग्नल भन्नाले सर्टिङ भयो। हाम्रो बजार चाहिँ अब वान डाइरेक्सनल मार्केट भएको कारणले लङ मात्र हामीले भन्छौँ, यानि कि बढ्दाखेरि मात्र सबैले कमाउने भयो होइन। यदि बजार चाहिँ दोहोरो बजार भएको भए चाहिँ हामीले यसरी सर्ट पनि बिस्तारै बजारमा चाहिँ स्याडली यसरी भइसकेको चाहिँ हामीले देख्न सक्छौँ है त। र 15 मिनटमा त सेल सिग्नल, सरी सेलभन्दा पनि सर्ट सिग्नलहरू एकदम धेरै नै आएको छ, जस्तै कि यतातिर आएको छ होइन, यो पनि यसको प्रोफिट भएको छ, यसको पनि प्रोफिट आएको छ, यसको पनि प्रोफिटै भएको छ, यसको पनि प्रोफिटै भएको छ र आज पनि यता प्रोफिटै भएको छ। अब यसलाई स्टप लस चाहिँ हाम्रो यो पिबिआर अनुसार यो हाईभन्दा माथि, यदि बजारले अहिले इमिडिएट माथि जानु छ भने 2636 भन्दा माथि चाहिँ अब सस्टेन गर्नुपर्ने हुन्छ है त। 2636 माथि सस्टेन गर्ने बित्तिकै यतातिर एउटा स्टप लस हुन्छ, त्यो भइसकेपछि एउटा केही न केही एउटा ट्रेन्ड रिभर्सलको चाहिँ सङ्केत देखाउँछ। यसबाट चाहिँ हामीले यसरी पनि फोरकास्टिङहरू के हदसम्म पुलब्याक रेन्जहरू त्यसै गरी यो त्रिनेत्रको समग्र एनालाइसिसबाट हामीले गर्न सक्छौँ है त। त्यो भएको कारणले यसरी चाहिँ बजारमा त्यस्तो धेरै स्ट्रङ छैन होइन, तर यसरी स्ट्रङ नभए तापनि यहाँहरूलाई चाहिँ मैले जुन पर्फर्मिङ स्टकहरू आजकै दिनमा होइन हाइड्रोहरू राम्रो बढिरहेको र इन्ट्रीहरू लिइरहेको होइन, त्यसरी यहाँहरूलाई चाहिँ मैले सेयर पनि गरिरहेको छु है त। र अब हाइड्रोको कुरा गरौँ होइन। हाइड्रोको कुरा गर्दाखेरि हाइड्रोमा चाहिँ यसरी हरियो क्यान्डल बनाउन सफल भएको छ हाइड्रो हैन। त्यसै गरी हाइड्रोको विकली बेसिसमा कुरा गर्दाखेरि कम्प्यारेटिभ रूपमा नेप्सेभन्दा अलि स्ट्रङ चाहिँ माथितिर नै सस्टेन भइरहेको छ हैन। किन भन्दाखेरि नेप्सेमा चाहिँ यो हप्ता पनि रातो नै क्लोज भएको छ, यसमा चाहिँ हाइड्रो पावर चाहिँ हरियोमा क्लोज हुन सफल भएको छ। र आजको बजार झरिरहँदाखेरि पनि हाइड्रो पावरहरूमा एकदम एउटा राम्रो एग्रेसिभ बाइङ चाहिँ हामीले देख्न सक्छौँ हैन हाइड्रो पावरमा। त्यसले पनि एउटा राम्रो सङ्केत चाहिँ देखाउँछ। आगामी दिनहरूमा अझ हाइड्रो पावरले चाहिँ बजारलाई साथ दिन सक्ने प्रबल सम्भावना चाहिँ देखिन्छ है त। र अब त्रिनेत्रबाट कुरा गरौँ हाइड्रो पावरको। हाइड्रो पावरको हेर्छौँ भने चाहिँ जुन माथि माथि नै टिकी नै रहेको छ हैन, यसरी बिस्तारै बिस्तारै नेप्सेभन्दा अगाडि नै जाने एउटा सम्भावना चाहिँ हामीले देख्न सक्छौँ। र यसमा यसरी चाहिँ एउटा डिमान्ड जोनबाट ट्याप गरेर माथि गएको छ र त्यसै गरी यता सप्लाई पनि रहेको छ हैन। यतातिर हामीले यसरी मार्क गर्छौँ भने चाहिँ यो सप्लाई रहेको छ है। अब यो दुईटा यो जोन भर्सेस यो जोनमा चाहिँ अब कुनले चाहिँ माथि अगाडि ब्रेक गर्छ हैन, त्यही अनुसार फर्दर हाइड्रो पावरको डाइरेक्सन निर्धारण हुने हामीले देख्न सक्छौँ। र आवरली बेसिसमा कुरा गर्दाखेरि बिस्तारै नेप्सेभन्दा अलिकति राम्रो हुने प्रयास गरेको छ। र आवरली बेसिसमा चाहिँ अब हाइड्रो पावर केही नभए पनि आगामी दिनमा अझै माथि फर्दर माथि जानु छ भने चाहिँ 3547 भन्दा माथि चाहिँ यो हाईभन्दा माथि सस्टेन हुनुपर्ने हुन्छ है त। यो हाई माथि सस्टेन हुने केसमा अझै बिस्तारै यसमा चाहिँ राम्रो हुने देखिन्छ र रेन्ज अनुसार बिस्तारै यसमा चाहिँ बुलिस भएको चाहिँ हामीले देख्न सक्छौँ हाइड्रो पावरमा चाहिँ। र 15 मिनटको टाइम फ्रेममा कुरा गर्छौँ भने 15 मिनटमा पनि अहिलेको लागि चाहिँ बिस्तारै राम्रो हाई केनासीको रेन्जहरू चाहिँ बुलिस चाहिँ बढ्दै गएको हामीले देख्न सक्छौँ। र अन्तिममा पनि हरियो यसरी भएको छ हैन, रातो भएको भए चाहिँ अलिकति अझै यो जोनसम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। र हेरौँ आगामी दिनमा चाहिँ अब कतिको जान्छ हैन। र 15 मिनटको टाइम फ्रेममा चाहिँ 3489 भन्दा माथि नै सस्टेन गर्नुपर्ने चाहिँ हुन्छ हाइड्रो पावरले अझै माथि जानको लागि। र यही नै छ नेप्सेको पनि यहाँहरूलाई मैले सेयर गरेँ, विकलीदेखि डेली हैन, सबै कुरा चाहिँ यहाँहरूलाई मैले सेयर गरिसकेँ। र यही नै छ विभिन्न एनालाइसिसहरूबाट चाहिँ यसरी हैन बजारको अवस्था के कस्तो छ, पर्फर्मिङहरू के कसरी गर्ने यहाँहरूलाई चाहिँ यो मैले सेयर गरेको छु। र यहाँहरूले चाहिँ फेसबुक त्यस्तो केही सम्पर्क गर्नु परेमा फेसबुकमा यहाँहरूले हेर्न सक्नुहुन्छ र टिकटकतिर पनि भिडियोहरू चाहिँ राखि नै रहेको हुन्छ र युट्युब त छँदै नै छ। यही नै रहेको छ आजको यो प्रस्तुति। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।